कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला आउजी गत वैशाखमा भारतबाट फर्किएकी थिइन्। श्रीमानसँगै भारतमा मजदुरी गर्दै आएकी कमला छोरालाई पढाउने भनेर घर फर्किएकी हुन्। उनका 6, 8 र 12 वर्षीय छोराहरू विद्यालय भर्ना भएर पढिरहेका थिए। भारतमा मजदुरी गरेर जोहो गरेको पैसाले कमलाले कृष्णपुरमा हालै एक तले पक्की घर पनि बनाएकी थिइन्। शुक्रबार साँझ कमला आउजीलाई महिनावारी भयो। छाउ बार्ने परम्परा अनुसार उनी महिनावारी भएका बेला छाउगोठमा बस्दै आएकी थिइन्। घर नजिकै कच्ची छाउगोठ पनि बनाइएको थियो। तर शुक्रबार भने उनी आफ्नो घरको आँगनमै बनाइएको छाउगोठमा पानी परेपछि चुहिने भएकाले बसिनन्। नातामा जेठाजु समेत पर्ने छिमेकी सुके आउजीको घरमा बनाइएको छाउगोठमा सुत्न गएकी थिइन्। तीन छोरालाई घरमा सुताएर छाउगोठमा सुत्न गएकी कमलालाई सुतेकै बेला सर्पले डस्यो। बायाँ गालामा सर्पले डसेको थाहा पाएपछि उनले छरछिमेकमा खबर गरेकी थिइन्। बोल्न सक्ने अवस्थामै रहेकी कमलालाई डसेको करेत सर्प उनको बिस्तारा नजिकै हिँडिरहेको अवस्थामा भेटिएको भिडियो समेत स्थानीयले बनाएका थिए। उनका छिमेकी सुचित्र शाहका अनुसार राति करिब 12:30 बजे सर्पले कमलालाई डसेको कुरा थाहा भएको थियो। उनलाई तत्कालै अटोरिक्सा खोजेर उपचारका लागि सेती प्रादेशिक अस्पतालमा ल्याइएको थियो। प्रादेशिक अस्पतालमा बिरामीको चापका कारण आइसियु र भेन्टिलेटर खाली थिएनन्। झण्डै 1.5 घण्टापछि कमलालाई आइसियुमा राखेर उपचार सुरु गरिएको शाह बताउँछन्। बेलैमा उपचार नहुँदा अन्तत कमलाको शनिबार साँझ 8 बजे निधन भयो। महिनावारी भएकै कारण छाउगोठमा सुतेको बेला आउजीलाई सर्पले डसेपछि उनका तीन छोराहरू टुहुरा भएका छन्। श्रीमतीको अल्पायुमै मृत्यु भएको खबरपछि उनका श्रीमान संस्कारका लागि घर फर्किरहेका छन्। मृतक कमलाको शव भने सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। पुरनले आफू घर पुगेपछि शव बुझ्ने बताएका छन्। पुर्ख्यौली घर अछामको मल्लेख गाउँपालिका 8 भएकी कमला आउजी महिनावारी भएका बेला घरमा सुत्यो भने देउता रिसाउँछन् भन्ने अन्धविश्वासका कारण छाउगोठमा सुतेकी थिइन्।